सरकारले दुई बुँदे सहमति गरेपछि गंगामाया अधिकारीले अनसन स्थगित गरेकी छिन्। जेठ 15 गतेदेखि अनसनमा बसेकी अधिकारीलाई राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुप राज शर्माले जुस खुवाएका हुन्। त्यसअघि उनलाई कानुन मन्त्री शेरबहादुर तामाङले हस्ताक्षर गरेको दुई मिति पत्र दिएका थिए। पत्रमा 2072 असोजमा जनाएको 5 बुँदे प्रतिबद्धता कार्यान्वयन गर्ने उल्लेख छ। साथै त्यसको अनुगमन गरी प्रतिवेदन बनाउन सरकार र गंगामायाले तोकेको प्रतिनिधि रहेको अनुगमन समिति समेत रहने उल्लेख गरिएको छ। पत्रमा गंगामायाको यो 10 दिनमा केही प्रगति भएन भने म फेरि अनसन बस्छु भन्नुभएको छ। इन्सेक अध्यक्ष सुबोध राज प्याकुरेलले भने गंगामायाले छोरा कृष्णप्रसादको हत्या र संलग्नलाई कारवाही गर्न माग गर्दै आएकी छिन्। वीर अस्पतालमा अनसनकै क्रममा गंगामायाका पति नन्दप्रसाद अधिकारीको केही वर्ष अगाडि नै निधन भएको थियो भने छोरा नुरप्रसाद बेपत्ता छन्।